तपाईँ आउनुभयो अनि हस्पिटल लग्नुभयो अनि
समीर लगेन हस्पिटल,
यो चाहिँ मलेसिया र थाइल्यान्डको बोर्डरमा ट्याक्कै पर्ने मन्दिर हो भने आज म चाहिँ यहाँनिर आएको छु, तपाईहरुलाई देखाउन गइरहेको छु मन्दिरभित्र के के छ भनेर। आउने मान्छे यहाँ घुमेर जान्छन् अरे भन्ने सुनेको।
तपाईँ आउनुभयो अनि हस्पिटल लग्नुभयो अनि समीसँग
समीर लगेन हस्पिटल। अब अहिले एक महिना फेरि म आइहाल्छु त, हाफ प्यान्ट ल्याइदिइहाल्छु त त्यतिखेर, होइन?
thank you so या
अनि तेरो फेभरेट के भन्न, के हो खानेकुरा?
त्यसो नभन्नु न, दुख्छ पुरै।
मिठो
जल्नेहरू जलिरहन्छ, चल्नेहरू चलिरहने भन्दै सुनिता धिमाल बहिनीले आफ्ना भाइ सनमलाई यति धेरै माया गरिन् कि दर्शकबिन हस्पिटलबाट लगेपछि खुट्टामा घाउ भएको देखेर मालिस गर्दै अनि दिदीभाइको यति मिठा मिठा कुरा गर्दै साँच्चीकै भन्नुपर्दा एउटा महान चेली सुनिता धिमाल बहिनी र सनम भाइको आजसम्मकै एकदमै उत्कृष्ट भिडियो आएको छ। अन्तिमसम्म हेरी भिडियोलाई सक्दो सेयर गर्नुहोस् दर्शकबिन। ल हेर्नुहोस् त कसरी मालिस गर्दैछिन् सुनिता धिमाल बहिनीले आफ्ना भाइका खुट्टा अनि गफ दिदीभाइको, अनि यति मिठो एकै ठाउँमा चाउमिन खाँदै गरेको भिडियो जस्ताको तस्तै दर्शकबिन।
हजुर आउनुभयो अनि अहिले चाहिँ अलिकति मालिस गर्छु।
मालिस गरेको खुट्टा अहिले कस्तो भइरहेछ त तँलाई?
जस्तै
कस्तो भइरहेछ त अहिले तेरो खुट्टा?
अहिले त पुरै दुखिरहेछ।
नि यस्तो गर त, तँलाई थाहा छ एउटा कुरा,
आया आया आया, टच नहुनु न, त्यहाँ पुरै दुखिरहेछ एकदम।
खै दुखिरहेछ अस्तिको भन्दा?
तपाईँले अस्ति भर्खर हस्पिटल लग्नुभयो, त्यहाँदेखि त इन्जेक्सन पनि हालेको थियो अनि अलिकति सन्चो चाहिँ भएको थियो। अनि अहिले चाहिँ फेरि उस्तै भइरहेछ। अस्ति भर्खर त्यो तपाईँ आउनुभयो अनि हस्पिटल गएँ, नत्र त हस्पिटलमा लगिजान घरमै सन्चो हुने मेरो चाहिँ विचार थियो। अनि तपाईँ आउनुभयो अनि हस्पिटल लग्नुभयो अनि समीसँग त्यतिखेर पैसा नै थिएन क्या फेरि।
समीर लगेन हस्पिटल हो। अब मलाई चाहिँ किन भनेको त नि, म भन्नु पर्थ्यो नि त,
अब तपाईँलाई टेन्सन दिनु चाहन्न थिएँ क्या म, अब टेन्सन
होइन? त्यही भएर तँलाई म भन्दै जाउँ, तँलाई जहिले म भनिरहेको छु त, तँलाई जे प्रब्लम भयो भने पनि भन्, तेरो दिदीले गरिदिइहाल्छ त, जहाँबाट जे तँलाई थाहा छैन त होस्टेलमा त दिदी हेर्न आउनु भन्दाखेरि म आउँथेँ। तेरो ममले कति लगाइदिएको थियो त्यो खुट्टामा?
डर लाग्छ मलाई, अब कोही बोल्छ होला नि,
पोल्दैन के?
मलाई चाहिँ डर, म बयान गर्न सक्दिनँ।
पोल्दैन, बयान गर्न सक्दैन। मिठो मिठो छ। अस्ति म आउँदाखेरि तँलाई ल्याइदिएको थिएँ नि, त्यहीँ दोकानबाट ल्याइदिएको थिएँ, तँलाई सोधेको थियो मिठो छ नि त्यहाँबाट भने, मिठो छ भनेको थिइस् नि त। मिठो मिठो रहेछ त होइन? यहाँ त इन्ट्रेन्समा क्या
खानु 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 अझै।
त्यो खाना म भयो।
ये बड़ी अच्छी बात कही आप।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ संसारकै एकमात्र महान चेली सुनिता धिमाल बहिनीले आफ्ना भाइ सनम बिरामी भएको खबर थाहा पाएपछि लमजुङको बेसी सहरमा पुगेर भाइलाई रेख्दै गर्दै यति धेरै केयरिङ गर्दैछिन् कि हेर्नुहोस् तपाईँले भिडियो अगाडि मैले राखिदिएको थिएँ। हो दर्शकबिन, सुनिता धिमाल बहिनी र सोनम भाइको खासै नातो भन्ने छैन, तर रगतको नातो नभए पनि एउटा भावनाको नातो अनि सानै उमेरमा भेटेर ल्याएका आफ्ना भाइहरूलाई साँच्चीकै ज्यान दिएर लागेकी सुनिता धिमाल बहिनीले यसरी केयरिङ गरिन् कि आफ्ना भाइलाई साँच्चीकै भन्नुपर्दा घाउ घुँडामा भएपछि दबाई औषधि लाएर मालिस गर्दै संसार चकित पार्ने गरी माया देखाइन् दर्शकबिन। लमजुङको बेसी सहरमा दाजुभाइ कोठा लिएर बसिरहेको अवस्थामा बाथरुमबाट लडेर घाइते भएका सोनमलाई यति धेरै माया गर्दै यति केयरिङ गर्दै आफ्ना भाइको दुखाइको लागि अनेकौँ सुखका मिठा कुरा गरेर आफ्ना भाइलाई दुखाइ भुलाउँदै साँच्चीकै माया गरिन् दर्शकबिन सुनिता धिमाल बहिनीले। साँच्चीकै आमा गुमाए पनि आमा नै भए जतिको भएकी छिन् सुनिता धिमाल बहिनी। आमाले जत्तिकै माया दिइरहेकी छिन् आफ्नो भाइ सोनमलाई जतिखेर जहाँ समस्या परे पनि सहयोग गर्ने र आफ्ना भाइले भन्नु मात्रै पर्यो जहाँ भए पनि पुग्ने अथवा जुनै ठाउँमा गएर जस्तो समस्या परे पनि भोगेर भए पनि आफ्ना भाइलाई खुसी दिने बताएकी छिन् भिडियोमा। दर्शकबिन तपाईँहरूले हेर्नुभयो होला। हो दर्शकबिन, सुनिता धिमाल बहिनीले सोनम र समीरलाई रेखदेख गर्ने एउटा जिम्मा लिएकी छिन्। सोनम र समीरलाई आफ्ना परिवारसँग जिम्मा लगाए पनि परिवारले खासै वास्ता नगरेपछि अब कर्तव्य मेरै नै हो भन्ने बुझेर चाहिँ सुनिता धिमाल बहिनीले आफ्ना भाइहरूलाई अलिकति पनि मायाको कमी हुन दिएकी छैनन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दा हो दर्शकबिन, माया माया नै रहेछ, किनकि आफ्नो रगतको नातो हुन पर्ने रहेन, किनकि यो कुरा सुनिता धिमाल र सोनम भाइहरूलाई हेरे पुग्छ। संसारबाट तपाईँहरू हेर्नुहुँदैछ देश तथा विदेशमा भने यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरेर सुनिता धिमाल बहिनीलाई हौसला दिनलाई यो भिडियो बनाएको हो मैले। संसारभरिका देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर सुनिता बहिनीलाई अझै हौसला मिलोस् कि यस्तो समाजसेवा गर्न अनि सोनम र समीर जस्ता अप्ठ्यारोमा परेकालाई मलमपट्टि लाउन कोसिस गर्ने अझै क्षमता बढोस् भन्दै मैले यो भिडियो बनाएको हो दर्शकबिन। मोरङ जिल्लादेखि उहाँ लमजुङको बेसी सहरसम्म पुग्नलाई साँच्चीकै भन्नुपर्दा 2 दिन लाग्छ, तर उनले एकैछिन नसम्झी सट्टै पुगिन्। मोरङमा हुर्केकी सुनिता धिमाल बहिनीले आफ्ना भाइ सोनम र समीरलाई रोडमा भेटेकी थिइन्। स्कुल जाने क्रममा रोडमा भेटेका सोनम भाइले आफ्नो कुरा राखेपछि उनको मनमा एउटा अचानक सोच पलायो कि मेरा यी भाइहरूलाई घरमै लगेर राख्नुपर्छ भनेर। अनि सोनमले भने मेरो दाजु पनि छ भनेर। पहिलोचोटि उनले भेटेकी थिइन् सोनमलाई। सोनमले सबै कुरा सुनाएपछि समीरसँग भेटिन्। सोनम र समीरलाई भेटेर अनि आफ्नो घरमा लगेर पालन पोषण गर्दै आएकी सुनिता धिमाल बहिनीले दर्शकबिन साँच्चीकै भन्नुपर्दा अति नै माया देखाइन् भन्दै दर्शकबिन म अहिले तपाईँहरूलाई घुम्न गएको एउटा मेरो भिडियो छ, तपाईँहरूलाई त्यो भिडियो देखाउँदैछु। ल हेर्नुहोस् अब थाइल्यान्ड सहरमा भएको ठुलो मन्दिर।
यो चाहिँ मलेसिया र थाइल्यान्डको बोर्डरमा ट्याक्कै पर्ने मन्दिर हो भने आज म चाहिँ यहाँनिर आएको छु, तपाईँहरूलाई देखाउन गइरहेको छु मन्दिरभित्र के के छ भनेर। हेर्नुहोस्, यसो यहाँनिर सबै मन्दिरहरूलाई चाहिँ यसो देवी देवतालाई ढोग्दै हाम्रो हिन्दू परम्परा अनुसार सबै देवी देवतालाई ढोग्ने चलन छ भने मैले ढोग्दै आशीर्वाद लिने काम गरिरहेको छु। यो ठाउँमा तपाईँहरू सायद पुग्नु भएको छैन होला, किनकि प्रायः जसो थाइल्यान्ड आउने मान्छे यहाँ घुमेर जान्छन् अरे भन्ने सुनेको। मेरो चाहिँ यहाँनिर बसोबास गर्ने अहिले 6 वर्ष भएको अवस्था, अनि यहाँनिर आइरहेको छु। तर यहाँ चाहिँ म फर्स्टचोटि आएको। साना साना छोटा मन्दिरहरू चाहिँ मैले उता मलेसियातिर पनि देखिरहेको थिएँ।
यता बुढो
यो चाहिँ पारिपट्टि ठ्याक्कै भन्नुपर्दा थाइल्यान्ड हो, मलेसिया र थाइल्यान्डको बोर्डर पर्छ है।
ए प्रत्येक मन्दिर भएको चाहिँ देखाइदेऊ न।
अर्को भिडियो भोलि फुल भिडियो आउनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। अर्कोमा तपाईँहरूलाई म पुरै भिडियो देखाउनेछु। यो चाहिँ अहिले मैले मन्दिरभित्रको दृश्य मात्रै देखाएको छु भने यो मन्दिर चाहिँ कस्तो ठाउँमा छ अनि यो कसरी बनाएको भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु। हेर्नुहोस् त दर्शकबिन, विदेशी भूमिमा पनि यस्तो राम्रो मन्दिरहरू छ।
अब उपरबाट एकछिन यहाँ एकछिन यता उताबाट यस्तो रोक्दै गरेको
हेर्नुहोस्, यसरी संरक्षण गरेर राखिदिएको छ। त्यही भएर यहाँनिर प्रार्थना गरेर जानु पर्यो भनेर म थोरै प्रार्थना गरेँ। अब यसो हुन्छ नि त, एउटा आस्था भगवान्सँग, त्यो प्रार्थना गर्दैछु। अनि सब हामी घुमिराखेर यो दृश्य तपाईँहरूलाई देखाउने भएर चाहिँ एउटा भिडियो छोटो बनाएर ल्याएको पनि छु दर्शकबिन है। कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला।
यहाँ पनि ढोकौँ न मजाले।
मैले एउटा छोटो क्लिप तपाईँहरूमा पस्किएको छु।
ल हुन्छ, बन्द गरिदिनु।
भोलि फुल भिडियो आउनेछ यसको चाहिँ है त।
जाउँ।